है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी।
हाम्रो सरकार ढल्दैन, जा हाम्रो ढल उसो चाहना गऱ्यो त हामी अब सरकार ढाल्ने त। ओ नो, नथिङ डुइङ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भावेत्। बाबा एउटा औरै गरी जहिले पनि बोल्छ हामी चाहिँ ओहो होइन हामी नेपाली के भए यस्तो कमजोर छ हाम्रो मुलुक, सिङ्गो राष्ट्रले उसलाई महत्त्व दियो बाबा, अनि उनले चाहिँ उत्तेजित हुँदैन, किन बहस गरेको थियो? होइन त्यो गर्न पर्ने कुरा हो। इन्डियाले हामीलाई उथल पुथल पार्छ, हाम्रो मन्त्रीमण्डल चेन्ज हुन्छ, आज चाइनाले काम न कहाँ छ, किन महत्त्व बढाएको त्यो मान्छेको? के हो हाम्रो मेन्टालिटी, के हो हाम्रो बुद्धि? तत्तेरिका भला यहाँका बुद्धिजीवी, यहाँका नेताहरू, पोलिटिसियनहरू त मै थर्ड क्लासका रहेछन्। उनको सहयोग लिने हो, उनी दिन्छन्, खुसी लाग्यो, उनलाई धन्यवाद दिने हो, तर उनको अन्डरमा हामी बस्ने होइन। उनले मद्दत गर्यो, thank you but don't interfere. उसले मद्दत गर्यो, thank you but don't interfere. आज मलाई कस्तो छ भने कि म पनि धेरै देखेँ माओवाद, यो समाजवाद, यो त्यो नेपालवाद खै त कति सोधपुछ गर्ने, कति सोधपुछ गर्ने। रवि लामिछाने हिरो भएर आउँछन्, डाउट छैन। नेपाल डुब्छ भनेर म भन्दैछु नि, मै भन्दैछु। अब त दलदलमा फस्यो, महेन्द्र बाँचिराखे भए we don't know what will happen, के हुन्छ हामीलाई थाहा छैन।
हजुर,
आध्यात्मिक तौरमा हामीलाई जित्न सक्ने संसारमा कुनै पनि मुलुक छैन। एउटा इन्डियनले बोल्यो रे बाबा, एउटा इन्डियन रअको केही पदाधिकारी बोल्यो होला, एक्स, त्यो पनि एक्सवाला, हामी किन त्यस्तो महत्त्व दिए?
हो।
म भन्छु चाइनाबाट ओली आएदेखि यो सरकार बलियो भएको छ। ल नेपाल हाँक्ने व्यक्तिहरूको दोषले त्यो झन्डाले पनि आफ्नो शिर निहुराएको छ। निप इन the bud, अहिले यो कोपिला हुँदैखेरि नै यसले चाहिँ निप इन the bud झिक्दिहाल, किन भन्दा तपाईँ यो रोग फैल्यो भनेदेखि तिम्रो पार्टी ध्वस्त हुन्छ। अगर तपाईँ राजनीतिमा आउने हो भनेदेखि तपाईँले पाएको गाड साड सबै भत्ता तपाईँ छोड्नै पर्छ, सबै काट्नुपर्छ, काट्नै पर्छ। कुनै भत्ता कुनै के पाउनु हुँदैन। उनले किन पाउने? प्रचण्ड पानीबाट निस्किया माछा छन्, निस्किया नि निकालिया, पानीबाट निकालिया माछा छन्, उनी न मर्न सक्छन् न चाहिँ उनी बाँच्न सक्छन्, छटपटी छटपटी भएर बस्छन्। उनीलाई भौतिक खतरा छ, दोस्रो उनीमा त कहिले अट्याक हुन सक्छ, तेस्रो उनीलाई कानुनी तौरमा पनि नेसनली इन्टरनेसनली उनलाई चाहिँ लग्न सक्छन् कानुन। देउवा इमान्दार कसरी भयो? म त्यो पनि बुझ्दिनँ, देउवा इमान्दार कसरी भयो? यिनीहरूले देश डुबाएका छन्, राजाले भयो त्यतिसम्म देश डुबाएको थिएन भने त्यो भावना अहिले मुलुकभरि चलेको छ। र यो भावना is very dangerous. अहिले घर घरमा राजाकै चर्चा छ। हेर्नुहोस्,
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, आज पुस 1 गते, पुस 1 गते भन्न साथ लोकतन्त्रमाथि कु भएको स्मृतिमा आज कालो दिवस भनेर मनाइँदैछ। बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारलाई तत्कालीन शाही नेपाली सेनाको शक्तिको भरमा अपदस्थ गरिएको विरोधमा आज देशभर कालो दिवसको रूपमा मनाइँदैछ। कसरी सम्झाउनुहुन्छ डाक्टर साहब आजको दिनलाई यहाँले?
यो कालो दिवस पनि हाम्रो यहाँ मुलुकमा चाहिँ अचम्म छ कि हाम्रो त्यो बेला त्यो 17 सालको कुरा भयो है, पुस 1 गते, राइट।
हजुर, 17 साल पुस 1 गते।
तर 62 सालको 64-65मा जब हाम्रो नयाँ संविधान अहिलेको आयो नि, कालो दिवसै मनाएको कसले? पुरा मधेसले, पुरा मधेस मनाएको।
हजुर
भन्दाखेरि अब कालो दिवस त्यो मात्रै हो कि अर्को पनि कालो दिवस, कतिवटा कालो दिवस मनाइसक्यौँ हामीले हो। र त्यो बेलामा चाहिँ त्यो बेलामा म यहाँ थिइनँ, त्यो हुँदाखेरि म बनारसमा थिएँ।
हजुर
बाबा आमा रानी साहब उहाँ सवारी भएको थियो, म ठ्याक्कै त्यहाँ हाम्रो के सप्ताह चलाएको थियो क्यारे कसको, त्यहाँ ठ्याक्कै सुनियो यो कुरा। अब हामीले त्यो बेला त म त पढ्दै थिएँ, म आइएससीमा थिएँ क्यारे, र म पढ्दै थिएँ, खास यहाँको थाहा पनि थिएन मलाई, ए राजा महेन्द्र लिइबक्छु भने। तर कालो दिवस यिनीहरूले भन्छ, त्यो बेला त बत्ती बलेको थियो। जति मलाई थाहा छ त्यो बेलामा बत्ती बलिकन एकदमै स्वागत गरेको छ पुरा राष्ट्रले। त्यो बेलामा खालि पार्टीवालाहरू चाहिँ भागाभाग भएको थियो, तर आम नागरिक त्यो बेलामा स्वागतै गर्यो, किनभने किचलो भइसकेको थियो।
हजुर हजुर
त्यस बेलामा 7 सालमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, 17 साल 10 वर्ष अन्तरमा किचलो नै भएको थियो। कतिवटा मन्त्रीमण्डल, कतिवटा प्राइम मिनिस्टर, कतिवटा के सबै फेरि विभिन्न मुख, के डाक्टर केआई सिंह आयो उता हेर्ने, बीपी आयो उता हेर्ने, ऊ हाम्रो त्यहाँ फेरि अर्को आयो उता हेर्ने, गर्दाखेरि मुलुक कुन दिशामा जाने भनेको थाहा थिएन। र त्यो बेलामा यति कचिङ्गलो भएको थियो कि जब राजा महेन्द्रले लियो हो, आम नागरिकमा त्यो बत्ती नै बालेको त्यो मलाई थाहा छ हो। पार्टीको लागि चाहिँ कालो दिवस थियो, त्यसैले अहिले पार्टीवाला बलिया छन्, सो उनीहरूले कालो दिवस भन्छन्। अब अहिले राजाबाजी भएदेखि यसलाई त्यहाँदेखि बत्ती बाल्थे। सो मान्छेको दृष्टिकोणमा फरक पर्छ, मुलुकको दृष्टिकोणमा धेरै फरक परेन। किनभने त्यो बेलामा कालो दिवस भन्ने हो भने यो संविधान आउने बित्तिकै त्यत्रो मधेसभरि कालो दिवस बनाएको छ।
हजुर
अब कसलाई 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 सही भन्नु, कसलाई गलत भन्नु नि हो।
लोकतन्त्र त्यसमा मास्य चाहिँ हो, तर लोकतन्त्रले खासै के काम गर्न पनि सकेको चाहिँ थिएन। यो पनि पक्का बीपी बाबु हुनुहुन्थ्यो, जेन्युन असल व्यक्ति, राष्ट्रवादी व्यक्ति, नेपालको लागि के गर्नु भने जिन्दगी बिताएको व्यक्ति, त्यस्तो व्यक्तिलाई अपहरण गरेको राम्रो चाहिँ थिएन, नेचुरल थिएन। पार्टीलाई चाहिँ बन्द प्रतिबन्ध गरे त्यो राम्रो थिएन। त एट the same time राजा महेन्द्रले के गर्यो भनेदेखि यो सिस्टम चलेन भनेर उनले पञ्चायत ल्याए। जस्तो आज हामी भन्दैछौँ यो सिस्टम चलेन, अर्कोमा जो म भन्दैछु नि फरक चाहिँ 7 सालमा भए अहिले भएमा यो अन्तरालमा के फरक? कालो दिवस, यो संविधानमा कालो दिवस, त्यो सिस्टम चेन्ज गरेर महेन्द्रले गरे।
हजुर
हामी यहाँ भन्छौँ यो सिस्टम अहिलेको सिस्टम रहन्जेलसम्म हामी प्रगति, नेपाल डुब्छ भनेर म भन्दैछु नि, मै भन्दैछु भनेदेखि समयको चक्रमा चाहिँ हामी नेपालको अगाडि बढ्न सकेका रहन्छौँ।
हजुर
कालो दिवस कालो दिवस मनाएका छौँ, यतापछि सिस्टम चेन्ज छ अवस्थामा छ। सो हामीलाई के उचित छ त त्यसमा बहस हुनु पर्यो। के चाहिने सिस्टम उचित छ, केले मुलुकलाई निकास देला। अब त दलदलमा फस्यो, भ्रष्टाचार र दण्डहीनता दलदलमा फसिया छ यो, र कतै प्रगति भएन के। त्यसै गरी के गर्ने, के सिस्टम चाहिन्छ, अब बरु त्यो बहस चलाउँ के। कालो दिवस थियो, सेतो दिवस थियो, बत्तीबार दिवस, हामीलाई चाहियो अब जेन्युन बहस चाहियो।
हजुर।
बहस जनतामा पनि आउनु पर्यो, नेताहरूले पनि गर्नु पर्यो। के हो त जसले हामीलाई यो दलदलमा फसाएको? 7 साल 81 साल हेर्नुहोस् त, उही कुरामा त हामी केही चेन्ज भएको छ त्यति मात्रै हो। के भन्ने
डाक्टर साहब, पुस 1 गते प्रथम निर्वाचित प्रधानमन्त्री कोइराला लगायत नेतालाई सेनाको बलमा बन्दी बनाई राजा महेन्द्रले पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेका थिए। त्यो बेलामा तपाईँले भनेअनुसार जनताहरूले बत्ती बाले, नेताहरूलाई कालो दिन भयो।
हो, करेक्ट, एब्सोल्युटली करेक्ट। र चाहिँ नि त्यति मात्रै होइन, त्यसपछि कसो माने केही वर्ष त एकदम राम्रो चल्यो कि पञ्चायत जुन सिस्टम अप्नाएर उही पछि गएर अलिकति पावर जब कन्ट्रोल भयो, राजा महेन्द्र जसको कल्पना थियो नि, महेन्द्रले एक सिस्टममा राजा महेन्द्र चाहिँ नि 28मा त स्वर्ग भइहाल्यो। त्यसपछि वीरेन्द्र आए, वीरेन्द्रको त्यो केपेबिलिटी छैन भयो। महेन्द्रले जुन भिजनमा अगाडि बढ्यो नि, महेन्द्र थियो के भने खारिएको, 7 साल अगाडि देखेको, सबै देखेको बुझेको, दिल्ली सम्झौता महेन्द्र छन् त्यहाँ, त्यो व्यक्ति चाहिँ नि यो कल्पना गरेर आएको थियो, उसले त्यो गर्यो। तर वीरेन्द्रमा त्यसो के, ऊ त खालि इटनमा पढ्यो, हार्वर्डमा पढ्यो, जापानमा पढ्यो, आयो गर्यो। He was not prepared. राजा महेन्द्रको डेथ सडनली भइदियो। गर्दाखेरि राजाले त्यसलाई दिगो बनाउन महेन्द्रले त्यसलाई सलिड फाउन्डेसन बनाउन सकेन। स्वार्थी नेताले घेरे, राजा खत्तम भयो, महेन्द्र जाने बित्तिकै वीरेन्द्रलाई खास केही थाहा थिएन, उसले गर्नै सकेको थिएन। तर यस्ता टाइम महेन्द्र टाइमको महेन्द्रले थिचेर राखे नेताहरू, आफ्नो अर्डर मनाउने नेताहरू, ती वीरेन्द्र आउने बित्तिकै ती चाहिँ झ्याउ जस्तो सकेर उम्रे र तिनले चाहिँ नि वीरेन्द्रलाई कम्प्लिटली घुमाएर चाहिँ नि पञ्चायत व्यवस्थालाई खत्तम दिशामा लगे। वीरेन्द्रले त्यो बुझ्न पनि सकेनन्, त्यसलाई कन्ट्रोल पनि गर्न सकेनन्। कुरा त्यो त्यसैले त्यसले बदनामी कमायो अनि आखिरमा 46 साल आयो। 36 साल आयो पहिले, त्यहाँदेखि 46, 36 सालमा पनि अलिकति धाँधली साँधली गरेर उनीहरू जितेका हुन्। हुँदा हामीले पनि धाँधली गऱ्यौँ, हामी हार्यौँ, तर त्यहाँ पनि धाँधली भए त पक्कै बुझिन्छ। त्यही पनि 36 साल आयो, अझै पनि 46 साल आयो। See, so therefore whole picture चाहिँ नि, होल पिक्चर त्यो बेलामा महेन्द्र बाँचिराखे भए we don't know what would happen, के हुन्छ हामीलाई थाहा थिएन।
हजुर,
तर महेन्द्रको डेथ त्यसलाई त्यो फाउन्डेसन जग बलियो नगरिकन गइदिया हुनाले चाहिँ नि त्यो चाहिँ पञ्चायत फ्लाउन्डरै गयो, अङ्ग्रेजीमा भन्छ नि फ्लाउन्डर गयो, कम्प्लिट खतम भयो। र स्वार्थी नेताहरूले फाइदा भयङ्कर उठाए, जनताले दुःख दिनेसम्म दिए, अनिखेर त 36 साल अनि 46 साल आएर त फ्याँकि नै दिए। त्यो
काङ्ग्रेसको लागि अलि बढी कालो दिवस हो आज कि कम्युनिस्टको लागि पनि?
यो हेर्नुहोस्, 7 साल ल्याएको कङ्ग्रेसले नै हो। अहिले जति पार्टी देख्नु भएको छ सबै एक जमानामा कङ्ग्रेसी नै थिए। यता पुष्पलाल पनि एक जमाना ऊ पनि कङ्ग्रेसी नै थिए। कङ्ग्रेसबाट चित्त नबुझ्यो कोही कि फुट्दै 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 गएका हुन्, कोही कम्युनिस्ट पार्टी बने, कोही चाहिँ नि नेपाली कङ्ग्रेस बने, कोही नेपाली प्रजातन्त्र पार्टी बने, कोही यस्तै गरेर बन्दै बन्दै गए। अब त्यो सबै भएपछि नेचुरली कङ्ग्रेसले नै त्यो 7 साल ल्याएको हुना सबभन्दा धक्का त उसलाई नै पर्यो, किन लिडरसिप उसको थियो, अरू जति झ्याउ जस्तो फुटे पनि नेतृत्व उनकै थियो र नेचुरली सबभन्दा बढ्ता फेरि सरकार उनकै थियो, गर्दाखेरि उनको एकल सरकार थियो। भने नेचुरली धक्का सबभन्दा बढ्ता कङ्ग्रेसलाई पर्यो र कङ्ग्रेसले त्यो कुराबाट चेतना ल्याएर चेतेर पछि नेपालमा जब 46 साल आयो नि, त्यो चेतेर उनले अगाडि बढेको भए हुन्थ्यो। तर बिपी बाबु त हुनुहुन्थ्यो, बिपी बाबु त गइहाल्नु पछि गएर। बिपी जाने बित्तिकै त कङ्ग्रेसको भिजन गणेश मान्जी हुनुहुन्थ्यो, गणेश मान्जीले केही न केही गर्न सक्नुहुन्थ्यो, तर गणेश मान्जी पनि बिस्तारै बुढो हुँदै जानुभयो। अनिखेरि बिपी नहुनु, गणेश मान्जी बिस्तारै बुढो भएर अलिकति बिरामी पनि हुनुभयो। गर्दाखेरि बाँकी जुन बिस्तारै उम्रेका चाहिँ नेता गिरिजा लगायत अन्य सबै चाहिँ त्यो कङ्ग्रेसको त्यो 7 सालदेखिको चाहिँ त्यो इमेज, त्यो सिद्धान्त त्यो गर्न सकेनन् अनि क्रिकेट बाटोबाट हिँड्न थाले।
हजुर
नतिजा आजसम्म कङ्ग्रेसमा त्यही बाटो झन्झन बिग्रिँदै बिग्रिँदै गइरहेको छ। कङ्ग्रेसको त्यो धक्का कङ्ग्रेसमा परेको हो, सिद्धान्त वाइज पनि सबै वाइज चाहिँ कङ्ग्रेसलाई धक्का परेको चाहिँ हो, सम्हाल्न सकेनन्।
हजुर हजुर हजुर। डाक्टर साहब, अब कालो दिवस पुस 1 गतेलाई भनेर मनाइरहँदाखेरिमा आजै सातौँ राष्ट्रिय झन्डा दिवस पनि, देशको झन्डा रातो चन्द्र सूर्य, यो झन्डाको गरिमा, यो झन्डा देख्न साथ नेपालीहरूलाई आउने किसिमको आत्मविश्वास, माया, सद्भाव, चाहे त्यो नेपालमा होस् चाहे त्यो विदेशमा होस्, आज हाम्रो झन्डाको शिर निहुरेको छ कि अथवा झन्डाको शिर निहुरन पनि हुँदैन भन्ने चाहिँ त छँदैछ, कसरी सम्झने डाक्टर साहब?
तपाईँले देश र विदेशमा शब्द युज गर्नुभयो। यहाँ विदेशमा त्यो झन्डा जो नेपाली आँखामा आँसु नै आउँछ आज, किनभनेदेखि हामी नेपाली, हामी नेपाली एकातिर प्राइड, विदेशमा गएका नेपालीहरू माने विदेशमा कामदार भएर गएका, खास गरी कामदार भए ओ जो जो नेपाल लत्याएर गए, नागरिकता छोडेर गए त्यसलाई नभनौँ, त जो जो कामदार भएर गएका छन् लखौँ लख सङ्ख्या भयो नि, तिनलाई त त्यो झन्डामा कति गौरव हुँदो हो, कति माया लाग्दो हो, कति घरको सम्झना आउँदो हो, त्यो तिनलाई त त्यो झन्डाको महत्त्व अर्कै छ। हाम्रो यहाँ बस्नेमा हाम्रो पनि झन्डाको महत्त्व त भयङ्कर छ। झन्डा भनेपछि त्यो नेपालको, फेरि हाम्रो त्यो झन्डा चाहिँ कस्तो भनेदेखि संसारमा नभएको झन्डा छ। त्यो तिन कोणे जुन झन्डा छ संसारमै नभएको।
हो
अनि भाग्यवश हामीलाई कुनै पनि आन्दोलन या कुनै पनि रेभोल्युसनले त्यो झन्डा चेन्ज चाहिँ नि भएन, चेन्ज गर्न खोजेका थिए, चेन्ज त भएन। त्यसमा हाम्रो सूर्य चन्द्र जो अङ्कित भएको छ नि, त्यो हाम्रो धर्म संस्कृति पनि त्यसले औँल्याउँछ।
हो,
त्यही झन्डा पुरानो जमाना भए त्यो गेरुवा रङको हुन्थ्यो, हिन्दुत्वको हुन्थ्यो, अहिले पछि रातो भयो। रातो पनि रातो त्यो झन्डा, त्यो रातो र निलो झन्डा जो सूर्य र चन्द्र अङ्कित झन्डा, त्यो त डेफिनेटली एकदम ठुलो गौरवको विषय हो।
निलो,
हामीलाई त त्यस्तो झन्डा संसारमा छैन। अब मुलुक पनि त्यस्तै हुनुपर्थ्यो, त्यस्तो मुलुक संसारमा छैन भन्न सक्नु पर्थ्यो।
हजुर
आज त्यो हामी भन्न सक्दैनौँ। एउटामा भन्न सकिन्छ, आध्यात्मिक तौरमा हामीलाई जित्न सक्ने संसारमा कुनै पनि मुलुक छैन, तर मटेरियल सोर्समा हामी जतिको खत्तम भएको अर्को मुलुक पनि कोही छैन। हामी त्यो यस्तो फाटोमा परेका छौँ के भनौँ, त्यो आध्यात्मिक शक्ति मटेरियल शक्तिसँग जोड्न पाएको भए हामी त अद्वितीय हुन्थ्यौँ। तर त्यो झन्डा सधैँ उच्चा रहोस्, त्यो झन्डा सधैँ चाहिँ माने हावामा फैलिरहोस्, तर प्रगतिको हावामा त्यो फैलिरहोस्, लुत्रुङ्ग चाहिँ पर्न नपरोस्। आजको मुलुकको अवस्था हेर्दाखेरि चाहिँ नि तपाईँ सोध्नुभयो झन्डा आजको झन्डा आजको दिनमा त्यो नेपालको झन्डा चाहिँ नि लुत्रुङ्ग नै पर्न परेको छ।
हो, मैले त्यही झन्डाको हाम्रो गरिमा।
त्यो झन्डाको दोष होइन, झन्डाको मटेरियलको दोष होइन, झन्डाको सिग्निफिकेन्ट दोष होइन, झन्डाको सिद्धान्तको दोष होइन। के को दोष भनेदेखि नेपाल हाँक्ने व्यक्तिहरूको दोषले त्यो झन्डाले पनि शिर आफ्नो शिर निहुराएको छ, त्यो चाहिँ पक्का कुरा छ।
हजुर,
तर हामी जनताबाट चाहिँ अझ पनि त्यो झन्डा भनेपछि झन्डा भनेको नेपालको झन्डा झन्डै हो, अरू कुनै पनि भन्दा सर्वश्रेष्ठ झन्डा हाम्रै हो।
अब हाम्रो झन्डा, हाम्रो गरिमा, हाम्रो अस्तित्व, हाम्रो सार्वभौम सत्तामाथि अहिले छिमेकी देशको प्रभाव कतिसम्म छ भन्ने कुरा भारतीय गुप्तचर एजेन्सीका भूतपूर्व एजेन्ट लक्की विष्टले एउटा अन्तर्वार्तामा प्रश्न पारिदिएका छन्। उनले भनेका छन्, नवभारत टाइम्ससँग उनले पत्रकार विनीत त्रिपाठीसँग अन्तर्वार्ता दिन पुगे र उनले भनेका छन्, एक महिनाभित्रमा नेपालको सरकार परिवर्तन हुन्छ, आजको मिति टिपेर राख्नुहोस्, तपाईँलाई अचम्म लाग्ला, तपाईँले केही दिनपछि नेपालमा नयाँ समाचार सुन्न पाउनुहुन्छ, नेपालको सरकार ढल्नेवाला छ। अब उहाँको अन्तर्वार्तालाई लिएर यहाँ धेरै चर्चा परिचर्चा राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा भइरहेको छ। डाक्टर साहब, यो अन्तर्वार्तालाई कसरी हेर्ने, कसरी बुझ्ने?
होइन, किन यति महत्त्व दिनु? एउटा इन्डियनले बोल्यो रे बाबा, एउटा इन्डियन रअको केही पदाधिकारी बोल्यो होला, एक्स, त्यो पनि एक्सवाला, हामी किन त्यति महत्त्व दिए?
हो
हामी किन आफ्नो स्ट्रेङ्थमा, म भन्छु चाइनाबाट ओली आएदेखि यो सरकार बलियो भएको छ। ल सोच्यो भने किन हामीले औरे गौरे बैरीले चाहिँ कोही रामे श्यामे च्यामेले कोही भन्छ भनेदेखि इन्डिया भारतीयले कोही भन्छ, हामीले किन त्यसमा इन्ट्रेस्ट दिनु पर्यो?
हजुर,
मोदीजीले के भने मान्दछु म, मोदीजीले भने, अमित शाहले बोले, राहुल गान्धीले बोले, भने ममता ब्यानर्जीले बोले, यस्ताले बोले पनि केही तुक छ। बाबा एउटा औरे गरी जसले पनि बोल्छ हामी चाहिँ ओहो त्यो भन्दैमा हामी एकदम कि चाहिँ हँसिया हतौडा लिएर दौड्नु पर्ने, कि बन्दुक उठाउनु पर्ने, कि चाहिँ खुट्टै चाट्ने जानुपर्ने। उसले चाहिँ के भन्यो मेरो लागि राम्रो छ, खुट्टा चाट्ने जाने, केही भन्यो उनको झन्डै जलाउने। होइन, हामी नेपाली के भए यस्तो कमजोर छ हाम्रो मुलुक, एउटा व्यक्तिले बोल्दैमा त्यो भन्दैमा हामी देखाउने कुरा यो नचाहिने कुरा भयो। हाम्रो सरकार ढल्दैन, जा हाम्रो ढल्दैन सरकार।
सुरक्षा गार्ड, नरेन्द्र मोदीका सुरक्षा गार्डले भन्नेमा नेपालको सरकार ढल्ने अन्त एउटा व्यक्तिको
त्यो के होइन, यो कस्तो हाम्रो सोच हेर्नुहोस् न, उसले त बोल्यो, उसले बोल्यो ल, त्यो हामी त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, त्यसमा हामी बहस चलाउनुहुन्छ। कति महत्त्व दियो हामीले उसलाई, सिङ्गो राष्ट्रले उसलाई महत्त्व दियो बाबा, अनि उनले चाहिँ उत्तेजित हुँदैन, ओहो हो हामीले त क्या बोला है भन्दैन भने हामी नै बेकुफ होइन र, हामी नै कमजोर, हामी खुट्टाको तलुवा चाट्ने मान्छे होइन। एउटा भारतीय बाबा औरे गौरीले बोल्दैमा चाहिँ हामी हल्ला खल्ला उनीहरू हाम्रो बुद्धिजीवीहरू हल्ला खल्ला गर्ने, पोलिटिसियन हल्ला होइन, के नचाहिने कुरा गरियो, किन बहस गरेको थियो?
हो। अहिले बहसै त्यसै भइरहेको छ।
होइन, त्यो गर्न पर्ने कुरा हो। ए बाबा, भारतको पार्लियामेन्टले कुनै कुरा पास गर्यो, क्याबिनेटले के गर्यो, नेपालको सम्बन्ध गर्यो, हो हामी सब चासो राख्छौँ, तर ए उसले बोल्यो रे नेपाल हल्लिया, ए बाबा हामी के भयो हाम्रो मुलुक? बाबा यो मुलुक त त्यो मुलुक जो बेलायतीसँग पनि कहिले नहारेको हो, भीमसेन थापा र पृथ्वीनारायण शाह जस्ताले यिनीहरूले यहाँ हाँकेको मुलुक हो यो। भने के एउटा इन्डियनले बोल्दै भने हामी हल्लिने, हामी के भएको हामीहरू त्यति फितला हामी हौँ। म भन्दैछु कि आजको दिनमा चाइनाबाट ओली फर्केपछि यो सरकार दिगो भएको छ, ल यसले हल्लिँदैन, असम्भव।
तर भारतको प्रभाव नेपालको राजनीतिमा, छिमेकी देशको प्रभाव, पश्चिमाहरूको प्रभाव चुल्लुमै पर्यो भन्छ नि डाक्टर साहब। त्यो प्रभाव यति छ कि यहाँ सरकार बन्ने ढल्ने पनि उतैबाट निर्धारण हुन्छ भनिन्छ।
हेर्नुहोस् हो, तर त्यो कसको दोष त? म बलियो छु भने मलाई हल्लाउन सक्छ? आज इजरायल हेर्नुहोस्, इजरायल कति सानो मुलुक छ, शक्तिशाली छ, ऊ शक्तिशाली छ, इकोनोमिक शक्ति छ, मिलिट्री शक्ति छ, सबै भएपछि संसारले भन्यो गाजामा नठोक, फर्की, उता नठोक, खै मानेछ भने मेरो हितको लागि म गर्छु, तिमीहरू जेसुकै बोल, गर्दैन। हेर्नुहोस्, आफ्नो स्ट्रेङ्थ छ भने सिङ्गापुर त्यो सानो मुलुक चाहिँ यत्रो छ, इकोनोमिक स्ट्रेङ्थ छ। त्यहाँ सिङ्गापुरमा एकचोटि एउटा अमेरिकन केटोले, अमेरिकन माइन्ड you, अमेरिकाको शक्ति, एउटा 18 वर्ष केटोले हो कि 17 वर्ष केटोले त्यो के त्यो स्प्रे पेन्टिङ हुन्छ नि, सिङ्गापुरको कतिवटा भित्तामा हो कि गाडीहरूमा स्प्रे पेन्टिङ बदमासी गरेछ क्या, समात्यो पुलिसले, समात्यो सिधो।
हो,
र उनीहरूको कानुनअनुसार 18 व्हिपल्यासिङ उसलाई खानु पर्यो, उसलाई त्यो दण्ड सुनाइयो। अमेरिकाको प्रेसिडेन्ट, अमेरिकाको उनीहरू चाहिँ नि प्लिज यो चाहिँ गर्न नहुने, गर्न हुँदैन दबाबै दिए। सिङ्गापुरमा ली क्वान you थियो प्राइम मिनिस्टर, दबाब दिए। उनीहरूले भने नो, हाम्रो मुलुकमा हाम्रो कानुन चल्छ, तिमीले बदमासी गरेको छौ, he will get. ठोके उसलाई 18 कोर्रा ठोके त्यसलाई। मैले अन्के कसको माइका लालले चाहिँ फेरि चाहिँ नेक्स्ट टच गर्न सकेन। मैले आफू एउटा सिङ्गापुर यत्रो, अमेरिका कत्रो भन्नु त, अमेरिका त्यत्रो, अमेरिकाले सिङ्गापुरले यो नगर गर्न पाइन्न, यो मेरो सिटिजन हो, गर्न पाइन्न भन्दाखेरि उसले भने होइन गर, म गर्छु ल जा। किनभने ऊ बलियो छ, आत्मविश्वास छ, मुलुकमाथि विश्वास छ, उसलाई कुनै डर थिएन। इजरायलको त्यही हेर्नुहोस्, आफ्नो मुलुकलाई हामी गर्छौँ भनेको छ। आज ट्रम्पको हेर्नुहोस्, सबै अमेरिकालाई, र जे जसले जे भन्छ I don't care damn, अमेरिकालाई म गर्छु। त्यो हुन पर्यो बाबा। हाम्रो मुलुकमा कतै त्यो छैन। ओ आज इन्डियाले हामीलाई उथल पुथल पार्छ, हाम्रो मन्त्रीमण्डल चेन्ज हो, आज चाइनाले हो इन्फ्लुएन्स हुन्छ, इन्फ्लुएन्स स्योरली हुन्छ। हामी ठुला ठुला छिमेकका बगलमा छौँ, इन्फ्लुएन्स हुन्छ। अमेरिकनले हामीले 1952देखि एड दिए हो, 51देखि 52देखि हो एड दिए हो के अरे, त्यति वर्ष एड दिएको छ, ऊ इन्फ्लुएन्स हुन्छ, रसियाको इन्फ्लुएन्स हुन्छ, सब इन्फ्लुएन्स हुन्छ हुन्छ। तर हुन्छ भन्दैमा हामी लुतु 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 परेर आज चाइनाले के भन्ला, अब मन्त्रीमण्डलले के होला, इन्डियाले त्यो भन्ने हो। हामी के भएको त्यही भएर 7 सालदेखि अहिले के फरक भएन भने
अमेरिकी सहायक विदेश मन्त्री आए सरकार ढल्छ भन्ने चर्चा हुने, यहाँबाट कोही गए सरकार ढल्छ कि भन्ने हुने।
होइन। म त सुरुवातमा के भने 7 सालदेखि 21 सालमा के चेन्ज देख्नुभयो? हेर्नुहोस्, मनस्थितिमा पनि चेन्ज भएर हिँड्छ। हामीले खालि कालो दिवस र सेतो दिवस कुरा गऱ्यौँ, हामीले खालि सरकारको चाहिँ परिवर्तन कुरा गऱ्यौँ, हामीले भन्यौँ सिस्टम चाहिँ नि उही त्यहाँमा त्यही भयो र महेन्द्रले त्यही गरे, हामीले यहाँ पनि त्यही भन्दैछौँ। तर आज मनस्थिति पनि हाम्रो त्यो नोकरीय यो नोकरीय मनस्थिति जुन हाम्रो छ नि, यो चाहिँ नि नोकरीय हामी सर्भेन्ट क्लासको के त्यो मनस्थिति हामी अहिले पनि ओहो हामी त नोकर पो त, उनीहरूले जे भन्छ हामी त्यो पो गर्नुपर्छ, त्यस्तो पनि कहीँ हुन्छ। स्लेभिस मेन्टालिटी भन्छ अङ्ग्रेजीमा, स्लेभिस, स्लेभ नोकर पनि होइन, कमाएर कमारीको हिसाबले चाहिँ हामी बिहेभ गरेर के हो, यो पनि कहीँ हो भने। आज म छक्कै तपाईँलाई भन्दाखेरि त ए बाबा उनले भन्दा भन्दै अब गयो त सिद्धो, अब भोलि उनले भन्लान् ए अब चाहिँ नि अब एक वर्षभित्र इन्डियाले चाहिँ माउन्ट एभरेस्ट लिन्छ, हामी पत्याउने, हामी गर्न दिने, के कुरा गरियो माने के भएको यति गरेपछि के हुन्छ।
हो।
अनि उनीहरू चाहिँ नि हामीले त जे भए पनि नेपालमा कत्रो हल्लिँदो रहेछ, उनीहरू कत्रो महत्त्व बढ्यो, हेर्नुहोस् त कत्रो महत्त्व बढ्यो, काम न कहाँ छ, किन महत्त्व बढाएको त्यो मान्छेको? हामीले निगा उसलाई वास्तै नगरौँ न, that's the main thing हो। मोदीहरू बोल्छ भिन्दै कुरा हो, त यस्ताले बोल्दा कि वास्तव गरेर अनि हामी के भयौँ, के हो हाम्रो मेन्टालिटी, के हो हाम्रो बुद्धि, तत्तरिका भला यहाँका बुद्धिजीवी, यहाँका नेताहरू, पोलिटिसियनहरू त थर्ड क्लासको रहेछन्।
भनेपछि यसलाई जुन हिसाबले उचाइमा पुर्याइएको छ, उनले भनेका छन् भारतका लागि सबैभन्दा खतरनाक देश भनेको नेपाल हो, नेपालमा विश्वभरका गुप्तचर एजेन्सीको चलखेल हुने हुँदा भारतका लागि पनि खतरा भएको उनको दाबी भन्दै।
हो। नेपालमा डेफिनेटली धेरै ठाउँका गुप्तचर यहाँ छन्, डाउट छैन धेरै। किन नेपाल सानो मुलुक त जियो पोलिटिकली एकदम महत्त्वपूर्ण, चाइना बगलमा, इन्डिया बगलमा। न रिमेम्बर वेस्टर्न पावर्सहरू दुइटैले हेरिरहेका छन्, खास वेस्टर्न पावरहरू दुइटैले हेर्ने, त्यो हेर्ने ठाउँ कहाँ सबभन्दा राम्रो छ? नेपाल नै छ। त्यसैले नेपालमा डेफिनेटली गुप्तचर छ। त्यो भन्दामा हामी किन आत्तिया, हामी बलियो हुन खोज्छ त्यहाँ, इजरायलमा नहोला नि, के कुरा गरेर इजरायलमा कतिवटा मुसलमानको चाहिँ गुप्तचर होला नि, हामी किन डराउने? हामी त आफू बलियो हुनु पर्यो बाबा। हाम्रो आत्मबल के भयो हामी नेपालीहरूको? हामी त वीर गोर्खाली भनेको थियो एक जमानामा त, अब त के हामी त लुते लुते नेपाली पो भयो हामीहरू त। उसले त्यो भन्यो,
होइन, हाम्रा नेतृत्वले त्यस्तो बनाए किनभने हाम्रा सन्धि सम्झौताहरू पनि भारतमा बसेर हुन्छन्।
त्यो अर्कै कुरा हेर्नु, त्यहाँ अर्कै हो। अब 7 सालमा राणा शासन फ्याँक्नुमा भारतको ठुलो ठुलो सहयोग छ, 46 सालमा भारतको ठुलो ठुलो सहयोग छ, पक्का छ, इन्फ्लुएन्स छ। भारतले हामीलाई सहयोग गर्दाखेरि, हामीले सहयोग लिन खोज्दाखेरि उसले हामीलाई दिएको छ। त्यो हाम्रो नेसेसिटी अनुसार, हाम्रो चाहना अनुसार हामीले मागे हो।
हजुर
तर हामीले नमागिकन उसले त म लाग्छु भने या यस्तो हुन्छ भन्दा हामी किन मान्नु पर्यो? त्यो मान्नु पर्दैन नि। हाम्रो निज अनुसार चाहिँ नि हामीले गुहार गर्छौँ, उसले दियो। 7 सालमा हेल्प दियो, 46 सालमा हेल्प दियो, 62 63मा त्यहाँ हेल्प दियो। त्यो नभए हाम्रो हुने पनि थिएन। माओवादीको त्यो जनयुद्धमा एन्ड हुने थिएन, 46 सालमा पञ्चायतको एन्ड हुने थिएन, 7 सालमा राणा शासन एन्ड हुने थिएन। सो हामी डेफिनेटली ग्रेटफुल छौँ भारतप्रति, हामी धेरै ग्रेटफुल छौँ। उसले सबभन्दा पहिले एड ल्याएर उसले त्रिभुवन एयरपोर्ट बनाइदियो, हाम्रो त्रिभुवन राजपथ बनाइदियो, उसले पहिले हाम्रो हस्पिटलहरू बनाइदियो, उसले हाम्रो कलेजहरू बनाइदियो।
हो
इन्डियाले त हामीलाई तर साथसाथमा हामीले प्रेसर दिएर कन्ट्रोल पनि राख्यो। उसले आर्मी सबै बोर्डरमा पनि राख्यो, ऊ हाम्रो क्याबिनेट मिटिङमा उनको एम्बेसडर पनि बस्थ्यो, सबै त्यो किङ महेन्द्रले बिस्तारै बिस्तारै तिनीहरू फ्याँक्दै फ्याँक्दै लगेर। सो हाम्रो गर्ने त्यही हो, हामी हो छिमेक हो, हामी कमजोर छौँ, उनी स्ट्रक्चर छन्, उनको सहयोग लिने हो, उनी दिन्छन्, खुसी लाग्यो, उनीलाई धन्यवाद दिने हो, तर उनको अन्डरमा हामी बस्ने होइन। अब चाइनाले हामीले यो बिआरआई बिआरए के के दियो ठिक छ, त्यो भन्दा कि हामी चाइनाको अन्डरमा जाउँ त, हामी अब चाइनाले उठ उठ बस भने बस, कम्युनिस्टहरूको त्यही विचार होला नि त, हामी त्यो मान्दैनौँ नि।
हो,
आफ्नो स्ट्रेङ्थमा उभिने हो बाबा, आफ्नो स्ट्रेङ्थ बलियो भने कसैले पनि हल्लाउन सक्दैन, कसैले हल्लाउन सक्दैन। तर आफू स्ट्रेङ्थ नहुने हो, एट the same time हाम्रो सहयोग चाहिन्छ।
दाना पानी खाएर हो कि डाक्टर साहब स्ट्यान्डमा बसेका छैन नि हाम्रा नेतृत्वहरू त।
हो
तुरुन्त दौडादौड हुन्छ यहाँ सरकार परिवर्तन हुन साथ।
हो, तपाईँ यो कुरा ठिक भन्नुभयो कि चाहिँ नि यहाँ फरेन एड चाहिँ नि धेरै एड चाहिँ नि पोलिटिकल पार्टीहरूलाई पनि गएको चाहिँ छ, र त्यो चाहिँ याद गर्नुहोला, धेरै मुलुकहरूमा त्यो छ। इन्डियाकै कुरा गरौँ, इन्डिया त्यति ठुलो मुलुक होइन र, तपाईँ एउटा अहिले एउटा ऊ हेर्नु होला, इन्दिरा गान्धी टाइममा इन्दिरा गान्धीलाई त्यो बेलामा सुटकेसका सुटकेस चाहिँ नि पैसा भरेर उनलाई दिएको छ रसियन एम्बासडरले, माने करोडौँ करोड रुपियाँ ह्यान्डओभर गरेको छ। त्यो हामी अस्ति उसमा आइसकेको छ, मिडियाहरूमा देखिसकेको छ। भनेदेखि ओ स्योर हरेक ठुला ठुला मुलुकमा पनि उसको उता इफेक्ट उसको उता भइरहेको हुन्छ। त्यो भन्दैमा आफ्नो के हित आफ्नो मुलुकमा आफ्नो लागि छ भनेदेखि त्यसमा हामी स्ट्यान्ड लिन सक्नुपर्छ। उसले मद्दत गर्यो, thank you but don't interfere. उसले मद्दत गर्यो, thank you but don't interfere. उसले मद्दत गर्यो, thank you don't interfere. तिम्रो अहित हामी गर्दैनौँ, तिमीले हामीलाई हित गर्यौ, thank you very much, त हामी तिम्रो अहित हुन दिन्नौँ। एट the same time तिमीलाई हित केही हुन्छ भने हामीसँग माग, हामी पनि सो हितको चाहिँ अवस्थामा हामी हितकोमा नजाउँ अथवा लुसु लुसु पनि हामी नजाउँ के। उसले लियो भने हामी लुसुक्क पर्छ नि, अब त्यो दुलोमा गएर बस्यो त त। अब उसले भन्यो, इन्डियनले बोल्यो, त्यो रअ'को मान्छेले बोल्यो, अब हाम्रो पोलिटिक्सहरू दुलोमा गएर बस्यो जस्तो कुरा गर्छन् त्यहाँ त।
हो
के भयो? यो त अनर्थ हो। यो चाहिँ नेपालीको त्यो हाम्रो त्यो क्यारेक्टर पनि होइन, यस्तै तर्सिने हाम्रो क्यारेक्टर पनि होइन। हो, हामी घुस्या छौँ, हामी भ्रष्ट छौँ, हामी चाकरीबाज छौँ, तर हामी कोही विदेशीसँग हामी यसो तर्सिने चाहिँ नि त्यो मुलुक चाहिँ हाम्रो होइन भयो, कहिले पनि देखेन। हाम्रो सुरुदेखि बेलायतीको शासनदेखि नै हामीलाई कुनै मोगलले पनि कन्ट्रोल गर्न, टर्कले पनि कन्ट्रोल गर्न सकेन।
हजुर
इन्डियामा त्यता त्यता नै आए, माने आए, कता कता आतङ्ककारी आतताईहरू आए, कति आए भन्नुहोस् भने, कता कता राज्य चलाए त्यहाँ। तर नेपाललाई कोही कसैले क्याप्चर गर्न सकेन नि, कसैले गर्न सकेन। शमसुद्दिन भन्ने चाहिँ नवाब चाहिँ बङ्गालको यहाँ आएर पशुपतिनाथलाई उसले अट्याक गरेको हो नि त, तर यहाँ बस्न सकेन नि, हामीले कब्जा त गर्न सकेन, बेलायतीले कब्जा गर्न सकेन हामीलाई। भनेदेखि हामी विदेशीसँग तर्सिने ग्रुप हाम्रो होइन। हो, इन्फ्लुएन्स हुन्छ उनको, इन्फ्लुएन्स छ भनेपछि नि सतर्क हुनुपर्छ। छ होइन, छँदै छैन बस्यो भने त खान्छन्, तर सतर्क हुनुपर्छ। छ, अब हाम्रो गुप्तचरले पत्ता लगाउनुपर्छ गुप्तचर को हुन् र तिनमाथि उनीहरूले हाम्रो निगाह राख्नुपर्छ। सी, यो एसपियनेज हुन्छ नि, त्यहाँ विदेशी गुप्तचर पक्कै छन्, हाम्रो यहाँ पनि गुप्तचर छन्।
हजुर।
सो हाम्रो गुप्तचरले ती गुप्तचरको चाहिँ नि सबै आने बानी पत्ता लगाएर रेकर्डमा राख्नुपर्छ, त्यसमा स्ट्रेङ्थ हुन्छ। त्यसैले हामी बलियो हुनुपर्छ, अरू उपाय छैन।
त डाक्टर साहब, अहिले यो जुन समीकरण बन्यो नि काङ्ग्रेस र एमालेको, यो समीकरणलाई चाहिँ भारतले मन पराइराखेको छैन। भारत चाहन्छ यो समीकरण टुटोस् भन्नेमा भारत छ भन्ने चर्चा छ।
खुसी लाग्यो मलाई भारतको चाहना उनीहरू तिमीलाई
त्यही अनुसार भारतका गतिविधिहरू पनि सोही अनुसार हुन्छन्। सरकार यो समीकरण टुटोस् भारत सरकार भन्ने चाहन्छ भन्ने डाक्टर साहब चर्चा छ नि, के हो यो?
होइन होला, तर हामीलाई के मतलब हो? सरकार बनाउँदा हाम्रो काम हो, हाम्रो काम हो। हामीले के मतलब भारतले के चाहना गर्छ? म उही कुरामा आएँ फेरि, म उसको चाहना गऱ्यो त हामीले अब सरकार हाल्ने त ओ नो, नथिङ डुइङ। हामी किन गरेँ? हामी आफ्नो हाम्रो सरकार छ, हाम्रो हातको कुरा छ, हामी यो सरकार चलाइरहन्छौँ। उनी हो, उनी खुसी नहोलान्, सो what is matter हामीलाई? उनी खुसी नभएर के अब चाहिँ हो, उनीसँग हाम्रो सम्बन्ध, मुलुकको सम्बन्ध बिग्रिनु हुँदैन, मुलुकको सम्बन्ध नि बिग्रिनु हुँदैन, मुलुकको सम्बन्ध सप्रिन पर्छ, उनकोसँग हामी राम्रो सम्बन्ध राख्नुपर्छ, त्यो पक्का कुरा। तर उनले भन्दैमा हामी तर्सिन पर्ने, उनले इसारामा हामी चल्न पर्ने, त्यो चाहिँ नि हामीले कुनै हात गर्न पनि हुँदैन। हेर्नुहोस्, जब तपाईँ ज्यादै चाहिँ काँथर हुनुहुन्छ नि, जसले तपाईँ दबाब दिन्छ, अलिकति बलमा बस्नुहोस्, दबाब दिन्न, कोही पनि दबाब दिन्न। त्यसैले हामीले बुझ, भारत चाहना होला, उनको चाहना त यो पनि होला कि नेपाल हाम्रै अन्डरमा होस्, अब यो पनि चाहना होला कि चाइना पनि त्यही होला। अस्ति ट्रम्पले गरेको कुरा नि, ट्रम्पले अस्ति एउटा मिडियामा हाँसेर भनेछ, क्यानाडाको चाहिँ नि अमेरिकाको 51st state हो क्या अरे, governor Trudeau of the state of Canada भन्दैछ।
हो
माने उसले गिजाएको हो, माने क्यानाडा हामी कति डिपेन्डेन्ट छन्, झन्डै अमेरिकाको स्टेट भनेकै चाहिँ शब्दै governor Trudeau of the state of America भनेको छ। भनेपछि जस्तै कहाँसम्म कुरा पनि चाहना सबैको त्यही हुन्छ, तर चाहना हुँदैमा त्यो यथार्थ हुन सक्दैन। त्यसैले हामीले आफ्नो बाहुबलमा जानुपर्छ, हामी कसैको चाहिँ नि डर, कसै डर मान्नु पर्छ, तर यसो भन्दैमा झगडा गर्नु हुँदैन, जानी जानी उसलाई अहित गर्नु हुँदैन, त्यो एउटा अर्कोसँग खेलाउने काम त्यो गर्नु हुँदैन। हामी स्वच्छ नेपाली, हाम्रो संस्कृति त्यही हो, हामी सबैसँग वसुधैव कुटुम्बकम, हाम्रो चाहिँ नि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्, हाम्रो त्यो सद्भाव, हाम्रो संस्कृति, त्यो संस्कृतिमा चाहिँ नि अतिथि देवो भव भनेपछि हाम्रो संस्कृतिमा हामी जाउँ।
यो यो
र हाम्रो संस्कृतिमा चाहिँ हाम्रो के भन्छ, अभय। उपनिषदले एउटै मात्रै उद्देश्य छ हामीलाई, ऊ भय, फियरलेसनेस, के अभय, डराउनु हुँदैन, तर मित्र चाहिँ नि सबैसँग मित्रता चाहिँ सबैसँग राख्नुपर्छ भनेको त्यही छ। हाम्रो आफ्नो संस्कृतिमा चलौँ, आफ्नो कल्चरमा जाउँ, आफ्नो पुर्खाहरूले गरेको त्यो बहादुरी देखाउँ, तर हामी एट the same time हामी घमण्ड नगरौँ, हामी अरूलाई अहित हुने कुरा नगरौँ, तर एट the same time हामी तर्सेर लुकेर मुसा जस्तो भएर दुलोमा पस्ने काम पनि नगरौँ।
डाक्टर साहब, तपाईँले हामी स्ट्यान्डमा बस्नुपर्छ भनेर जुन भन्नुभयो, तर परिदृश्यले घटनाक्रमले त्यो देखाउँदैन। जब माओवादी द्वन्द्वमा होमियो, 12 वर्ष जनयुद्ध पनि भारतले गराएको यहाँ भन्छन्। 12 बुँदे सहमति भारतमै भयो। माओवादी अध्यक्ष प्रचण्ड अहिले पनि भारतको लागि कम्फर्टेबल सरकारदेखि लिएर आएर प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कारसम्म भनिदिनु भयो। मैले भारतसँग विशिष्ट सम्बन्ध कायम बनाएको थिएँ, राम्रो सम्बन्ध थिए, नयाँ उचाइमा पुर्याएको थिएँ भनेर एउटा पार्टीको अध्यक्ष देशको 2-3 पटकसम्म प्रधानमन्त्री भएको व्यक्ति भन्छन् भने हाम्रा नेतृत्वहरू पनि त प्रस्त भएको देखियो नि।
ओ स्योर, हाम्रो नेतृत्व त चाकरीबाज हो नि। मैले त अहिले भने नि, पढ्दै खुट्टै चाट्न जान्छन्, नपढे भने आफ्नो हित छ भने मुलुकको हित होइन। यहाँ यो नम्बरमा प्रचण्डले यो हाम्रो मुलुकको लागि कुरा गरिरहेछ, आफ्नो कुरा गरिरहेको छ, आफ्नो पार्टीको कुरा गरिरहेछ। त्यसैले उसले भारतसँग हो, उसले अहिले प्रचण्ड भारतसँग माने लम्पसारबाट जान सक्छ अहिले, किन उसलाई त्यो चाहिएको छ, उसले चाहिँ उसलाई एनी how ढाल्नु छ त सक्दैन अहिले। तर नेता हो, कोही कुनै बेलामा चाहिँ आवश्यक थियो, जस्तो 7 सालमा आवश्यक थियो कि हाम्रो नेतागणहरूले चाहिँ भारतको नेतृत्वसँग कुरा गरेर यहाँ हेल्प गर। 46 सालमा आवश्यक थियो ओभरअल, त अहिलेको त्यो आवश्यकता थिएन। हो, माओवादी टाइममा डेफिनेटली माओवादीहरूले पनि भारतसँग हेल्प लिएको चाहिँ हो, यो पक्का कुरा छ, लिएको हो। र आखिरमा गएर उनी बसोबास पनि नेतृत्व गर्नुको इन्डियामै भएको हो होइन र आखिर 12 बुँदे तीमा भएको। त्यसैले कोही
जनयुद्ध नै भारतले गराएको भन्छन् डाक्टर साहब।
त्यही त। अब त्यो चाहिँ नि मैले सुने चाहिँ नि केही न केही सप्लाई भारतले गराएको चाहिँ हो, तर गराएको चाहिँ नि सुरु भएपछि उनीहरूले हेल्प चाहिँ गरे होला, तर मलाई लाग्दैन कि यो भारतले नै जनयुद्ध नै गराएको भन्छ मलाई। किनभनेदेखि म बताउँछु संसार कस्तो छ भने तपाईँलाई थाहा छ अमेरिका कि अमेरिकाको CIA पनि छ, यिनीहरू छन् नि होइन। तपाईँ साउथ अमेरिकाको र त्यो मेक्सिको त्यो क्युबा सुबाको एरियामा छ नि, साउथ अमेरिका खास गरिकन त्यहाँ अमेरिका कम्युनिस्टको पक्ष त होइन है, तर कतिपय कम्युनिस्ट राज्य माने पार्टीहरूले पनि अमेरिकाको CIA थ्रुबाट द्वारान्तरबाट उनलाई पनि पैसा ठेलिरहेको हुन्छ नि। सो मुलुकहरूले आफ्नो स्वार्थको लागि उनले गर्छन्, अरूमा इन्फ्लुएन्स जमाउन खोज्छन्, त्यसमा अनेक टिक्रम चाहन्छ, त हामीले त्यो गर्न दिनु हुँदैन, त्यो हाम्रो त्यो। त्यसैले माओवादीले त्यहाँ 12 बुँदे गर्यो, एकदम ठिक छ, हेल्प इन्डियाले फेसिलिटेट गर्यो, तर माओवादीले त्यो बेलामा इन्डियाको हेल्प अवश्य पनि लिएको छ र इन्डियाले हेल्प अवश्य गरेको छ, तर जनयुद्ध गराएको चाहिँ नि इन्डियाले हुनै सक्दैन, त्यो हुनै सक्दैन। उसले जब देख्यो माओवादी शक्तिशाली भएर आएछ, उसले नेपालमा आयो भनेदेखि हाम्रो इन्फ्लुएन्स हुन्छ देख्यो, उसले हेल्प गर्छ, उसलाई हेर्नुहोस् है। तर यी कस्ता हुन्छ यी ठुल्ठुला मुलुकहरू सबैलाई गरेको हुन्छ, यता उसलाई पनि दिएको हुन्छ, उसलाई पनि दिएको हुन्छ, सबैतिर दिएर जो आए पनि अब ठिक्क के यो हुन्छ, संसारभरि चल्छ
अनि डाक्टर साहब अचम्म मलाई के लाग्छ भने मैले त पछिल्लो राजनीति बुझेको मात्रै छु, तपाईँले धेरै राजनीति बुझ्नु भएको छ। मैले बुझेको राजनीति अनुसार चाहिँ नेताहरू कित्ता काट छन् नि, भारत प्रस्थ नेताहरू छन्, चीन प्रस्थ नेताहरू छन्, कित्ता काटै छ, छुट्टिने गरी छ।
हो।
यसो किन हुन्छ?
त्यो त हो, त्यो त अझ मात्र पञ्चायत कालमा त्यही थियो। इक्जाम्पल दिउँ, पञ्चायत कालमा कीर्ति बाबु चाइना पक्ष भन्थे, कि प्राइम मिनिस्टर कीर्ति विश्व चाइना पक्ष भन्थे, चाइनाले उहाँले समर्थन दिन्थ्यो। अब अर्को आयो प्रधानमन्त्री कङ्ग्रेसहरू आयो, भारत पक्ष भन्थे। त्यो बेला पनि थियो। हुँदा हुँदा के राजा महेन्द्र चाइना पक्ष भन्थे, भक्त चाइना पक्षै भन्थे, अघि चाइनाले उहाँले हेल्प गरेको पनि हो होइन। यो त त्यो हुँदो रहेछ, हुन नपर्ने हो, हुन न आफ्नो आफ्नो मुलुकको पक्ष हुनुपर्ने हो, आफ्नो मुलुकको पक्ष।
हो,
हामीलाई के हेर्नु, अहिले मलाई आज मलाई कस्तो छ भने कि म पनि धेरै देखेँ माओवाद, यो समाजवाद, यो त्यो नेपालवाद खोइ त, नेपालवाद के जनतावाद, नेपालवाद खोइ
राष्ट्रभक्तिवाद, देशवाद।
त्यो खोइ त, त्यो चाहिँ नि हामीले राष्ट्रभक्तिवाद, राष्ट्रवादीवाद, त्यो चाहिँ नि हामी देख्दा जहाँ पनि आफ्नै आफ्नै अब कोही फेरि नाम दिन्छ समाजवाद पार्टी हो, राष्ट्रिय जोड्छन् पनि, राष्ट्रिय फलाना फलाना पार्टी भन्छन्, माओवाद भन्छ, यो के को वाद र वाद, यो त ब्याड ब्याड नै हो, बिएडी बिएडी नै हो। नेपालवाद भन न, नेपालवाद राष्ट्रवाद भन न, त्यो त्यसले झल्काउँछ कि तिम्रो मनस्थिति। अरू अरू वाद विदेशीको चाहिँ ल्याएर के के काम हामीलाई भन्नुहोस्, मलाई त काम लाग्दैन।
हजुर डाक्टर साहब, एमाले भित्र अहिले हुन त काङ्ग्रेसभित्र गुटगत राजनीति धेरै छ, अहिले गुटगत राजनीति होला काङ्ग्रेस फुटको सङ्घारमा छ भन्ने चर्चाहरू पनि गर्छन्। एमाले भित्र पनि प्रधानमन्त्रीज्यूले हिजो एमाले भित्र पनि गुटगत खालको चाहिँ अवस्था देखिएको छ, अब अध्यक्ष पदका लागि उपराष्ट्रपति विद्यादेवी भण्डारीकामा नेताहरू धाउन थाले, त्यो राम्रो होइन भनेर भन्नुभएको छ। एमालेमा यस्तो दृश्य देखा पर्यो भने प्रधानमन्त्रीको आशंका छ, त्यस्तो हो र डाक्टर साहब?
डेफिनेटली ओलीले भनेपछि केही नै सत्यता त्यहाँ छ, तर ओली पनि कुनै कच्चा खेलाडी होइनन्। तर मलाई अचम्म लाग्छ कि विद्या भण्डारी प्रेसिडेन्ट भइसकेका मान्छेले यो त गर्नै पाउँदैन। यो त संविधानमा लेखेको छैन, मलाई थाहा छैन, तर एकचोटि राष्ट्रपति भएको मान्छेले तल ओरेर पोलिटिक्स गर्न चाहिँ पाइँदैन भयो। माने आम सोचाइमा त्यो हुनै सक्दैन। संविधानमा त्यो नलेखे भए त्यो गल्ती भयो, त्यो गल्ती भयो। किनभनेदेखि राष्ट्रपति भइसकेपछि तल झरेर चाहिँ माने काँचो राजनीति गर्छु भने चाहिँ त्यो हुँदै हुँदैन। अगर विद्या भण्डारी त्यो गर्न खोजेको छन्, यता एमालेकै कोही अब डिसग्रन्टल नेता भन्छ नि, चित्त नबुझ्ने नेताहरू उतातिर लाग्छ भनेदेखि उनीहरू चाहिँ एउटा कहीँ न कहीँ सहारा खोज्दै गए, ओलीकोबाट अलिक बचाउको लागि गएको होइन।
हो
त ओलीले म भन्छु, ओलीलाई भन्छु यसलाई चाहिँ तपाईँ चाहिँ ओलीजी यसमा चाहिँ नि तपाईँ कम्प्रोमाइज नगर्नुहोस्, निप इन the bud. भुसाले फ्याँक्नुभयो तपाईँहरूले, भीमरावले चाहिँ उ गर्नुभयो हो।
हो, असन्तुष्ट पक्षहरू प्रधानमन्त्रीसँग असन्तुष्ट भएका नेताहरू उता गएका छन् कि भन्ने कुरा छ।
मलाई चाहिँ के लाग्छ भने मलाई पनि पार्टीबाट अलगिएको मान्छे मलाई मन पर्दैन, तर एट the same time पार्टीमा डिसिप्लिन पनि हुनुपर्छ, तानाशाही हुनु चाहिँ हुँदैन। अहिले डेफिनेटली एमालेमा तानाशाही चाहिँ छ, ओली नै सर्वे सर्वा छन्, तर एट the same time यो पनि देख्न चाहन्न कि चाहिँ नि एमाले फुटेर चाहिँ नि कमजोर भएको भने फेरि कङ्ग्रेस कमजोर छ, एमाले कमजोर छ, माओवादी कमजोर छ, म सबैतिर त्यही खालको देख्छु। त्यो त हुनु भएन। अनि मुलुक चाहिँ नि कसरी बलियो हुन्छ त? आखिर हाम्रो त पार्टी बेस्ड पोलिटिक्स छ, पार्टी बेस्ड राजनीति छ। त्यसले म भन्छु ओलीजीलाई त्यस्तो हो भने अङ्ग्रेजीमा शब्द निप इन the bud, अहिले यो कोपिला हुँदैखेरि नै यसले चाहिँ निप इन the bud झिक्दिहाल, किन भन्दा पनि यो रोग फैल्यो भनेदेखि तिम्रो पार्टी ध्वस्त हुन्छ। र हामी चाहन्न कि एमाले पार्टी ध्वस्त होस्, एट the same time आफ्नो बानी सपार, एट the same time तिम्रो तानाशाही चलेको छ त्यो पनि सपार, तर on the other hand party फुट्न गएको छ भने तिमी स्ट्रङली नै एक्सन चाहिँ ल्याऊ।
उहाँले भन्नुभएको छ आन्दोलनका लागि तयार रहन प्रधानमन्त्रीजीको निर्देशन पनि आइसकेको छ पार्टीका कार्यकर्ताहरूलाई। सरकार ढल्ने सङ्केत भएर हो कि यो पार्टीभित्रको गुटबन्दीले हो कि उहाँले त आन्दोलनको लागि तयार रहन पार्टीका कार्यकर्ता निर्देशन दिनुभएको छ। डाक्टर साहब,
अब प्रचण्ड उता आन्दोलन गर्ने भन्छन्, ओली यता आन्दोलन गर्ने भन्छन्, यो खालि आन्दोलन आन्दोलन के कुरा गरे? किन यो जहिले पनि मान्छेमा शङ्का उपशङ्का? म भन्दैछु यो सरकार चल्छ, ओलीजी भन्नुहुन्छ आन्दोलन गरेर भन्नुहुन्छ भए अब उहाँ बरु मलाई अहिलेको सरकारमा विश्वास होला, ओलीले आफूलाई विश्वास छैन भने चाहिँ हामीले के भन्नु? माने यो कस्ता मान्छेहरू किन जहिले पनि जनतामा आशङ्कै आशङ्कालाई भरिपूर्ण गरिदिएको? यसै पनि हामीले विश्वास छैन, झन् कति अविश्वास गर्नु तपाईँहरूसँग के गरेको हो? पार्टी कमजोर हुनु हुँदैन, यो पार्टी बेस्ड पोलिटिक्स हाम्रो हुन हुँदैन। त्यस्तो हुन गएको छ भनेदेखि पार्टी कन्ट्रोल गर्नुहोस्, तानाशाही चाहिँ नगर्नुहोस्, तर पार्टीमा डिसिप्लिन चाहिँ ल्याउनुहोस्, फुट्ने चाहिँ नदिनुहोस्। मुख्य कुरा त्यो हो, मिलाएर सम्झाएर ल्याउनुहोस्। र एट the same time विद्या भण्डारीलाई तपाईँहरूले पनि भन्न सक्नुपर्छ कि तिमीले पोलिटिक्स नगर भन्न सक्नुपर्छ, र अरूहरूले पनि, कङ्ग्रेसले नेताहरूले पनि, माओवादीले पनि, जनताले भन्न सक्नुपर्छ विद्या भण्डारी तपाईँ राष्ट्रपति दुईचोटि भएको व्यक्तिले कुनै हालमा गर्न पाउनुहुन्न। त्यसो भने तपाईँले सबै पाएको सर सुविधा सबै तपाईँले छोड्नुपर्छ। अगर तपाईँ राजनीतिमा आउने हो भनेदेखि तपाईँले पाएको गाड साड सबै भत्ता तपाईँ छोड्नै पर्छ, किन हामी मान्दैनौँ कि चाहिँ हाम्रो भत्ता पनि खाने, त्यही पनि तिमीलाई दिएको छ के भने तिमी राष्ट्रपति राष्ट्रमाता भएको हिसाब सेकेन्ड भएको माता त्यो नाता हामी तिमीलाई दिएको छु, त्यो स्तरमा बस्छ, तिमीले पाउँछौ।
महिला राष्ट्रपति अझ देशको
तर तिमी तल उत्रिन्छौ भनेदेखि सबै काट्नुपर्छ, काट्नै पर्छ, कुनै भत्ता कुनै के पाउनु हुँदैन। उनले किन पाउने? त्यो हुँदैन। त्यसले उनलाई पनि मेरो भनाइ चाहिँ यो गन्दा राजनीति नगरौँ। विद्या भण्डारीले अब फेरि पावरमा आउनु चाहिँ यताबाट उता सिद्धो भने यताबाट आउनु खोजिरहेको छ, त्यो हो भनेदेखि त यो बिल्कुलै गलत काम हो। त्यसमा बस बस यता फेरि त्यसमा यताका यता मुसाहरू चाहिँ त्यो दुलबाट त्यही झ्यालबाट पस्न खोजिरहेको छ।
ढोकाबाट नगइकन झ्यालबाट जाने प्रयास हुँदैछ डाक्टर साहब।
त्यो म ओलीजीलाई भन्छु तानाशाही प्रवृत्ति नगर्नुहोस्, पार्टीमा स्ट्रेङ्थ पनि देखाउनुहोस् र निप इन the bud गर्नु, जो जो जान खोजेको छ निप इन the bud गर्नु। र त्यो हो भने विद्या भण्डारीको चाहिँ तपाईँहरूले पनि यो पास गराउनुहोस् पार्लियामेन्टबाट चाहिँ नि तपाईँ हुनुहुन्छ, कङ्ग्रेस एकै सरकारमा हुनुहुन्छ, तपाईँ चाहिँ भन्नु यसरी राष्ट्रपतिले गऱ्यो भनेदेखि सबै सहुलियत काटिन्छ भनेर तपाईँ पासै गर्नुहोस्, उसबाट पार्लियामेन्टमा पास गर्नुहोस्, तपाईँ पासै गर्नुहोस्।
अब माओवादी अध्यक्ष प्रचण्डले भन्ने गर्नुहुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली भन्दा शेरबहादुर देउवा इमान्दार हो भनेर, त्यस्तो देखियो होइन डाक्टर साहब उहाँको भनाइअनुसार?
के अरे को भन्दा इमान्दार रे?
शेरबहादुर देउवा ओली भन्दा शेरबहादुर देउवा इमान्दार प्रचण्डको नजरमा।
अब प्रचण्डलाई कुन बेला ऊ छ मिल्नु छ, प्रचण्डले जति बोलेको छ नि भारतको पक्ष भारतको बारेमा बोले पनि, देउवाको बारेमा बोले पनि, प्रचण्डलाई म कुन बेला माथि पुगेर चाहिँ फेरि म प्रधानमन्त्री नै हुने या म प्रधानमन्त्री बनाउन त्यो ठाउँमा पुग्ने भनेर उनलाई त्यो छटपटी छटपटी छटपटी,
रवि लामिछानेलाई नि एकाएक बोक्नु भएको छ उहाँले।
उनलाई त छटपटी छटपटी प्रचण्ड पानीबाट निस्किया माछा छन्, निस्किया नि निकालिया, पानीबाट निकालिया माछा छन्, उनी न मर्न सक्छन् न चाहिँ उनी बाँच्न सक्छन्, छटपटी छटपटी भएर बस्छन्। अहिले पसिनाको प्रचण्डको दाँतबाट पसिना छुट्या जस्तो बुझ्छु, यति उनी आत्तिएका छन्। किनभने पावर माइनस प्रचण्ड, किनभने उनलाई खतरा, एउटा उनलाई भौतिक खतरा छ, दोस्रो उनीमाथि कहिले अट्याक हुन सक्छ, तेस्रो उनलाई कानुनी तौरमा पनि नेसनली इन्टरनेसनली उनलाई चाहिँ लग्न सक्छन् कानुनमा। त्यसले प्रचण्ड आत्तिएका छन्, तर्सिया छन्। अब देउवालाई भने उसलाई खुसी पार्न खोजेको छैन, फेरि मिल्नको लागि यस्तो कुरा के। अब देउवा र प्रचण्ड मिलेकोमा त ओलीले चट्ट गएर खत्तम पार्छ भने त्यो देउवाको के विश्वास? देउवाको विश्वास त भएन नि, देउवाको पटक्कै विश्वास भएन, त्यो बुझ्नुपर्छ। त्यो देउवा इमान्दार कसरी भयो, म त्यो पनि बुझ्दिनँ, देउवा इमान्दार कसरी भयो? जब चाहिँ
तर प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी हामीप्रति लागिरहेको छ, माओवादी जब राजनीतिमा आयो सबै कुरा खलबलियो, माओवादीले विभिन्न किसिमका चाहिँ हत्कण्डा मचाएर एमालेलाई कमजोर बनाउने, सरकारलाई कमजोर बनाउने काम गर्दैछ भन्नुभएको
त तिमी मिलेर किन कम्युनिस्ट सरकार बनाऊ त? त्यही हातले गयो तिम्रो बरन्डाको त्यो फोटो त हामी कहिले बिर्सेनौँ, बरन्डाको त्यो फोटो तिम्रो जस्तै हात मिलाएर चाहिँ हामी एक हौँ, हामी कम, बस बस।
हो। एउटै जहाजको दुई पाइलट भनियो।
अब ओलीजी त्यो सम्झाइदिनुहोस् न, कसैले सम्झाइदिनु कि ओलीजी तपाईँको चाहिँ नि यो स्मरण शक्ति खत्तम भएछ क्या हो, यो त अर्ली ब्रेन डिजेनेरेसन हो कि क्या हो तपाईँको? किनभने त्यस्तो भनेर तपाईँ सरकारै बनाउनु भएको थियो, दुई तिहाईको सरकार बनाउनु भएको तपाईँहरू त। अहिले आएर प्रचण्ड सबै खराब, तपाईँ मात्रै एकदम असल, त्यो कसरी हुनसक्छ? माने सबै एकतर्फीमा हुन सक्दैन नि, सबै प्रचण्ड मात्रै खराब, तपाईँ एकदम असल, त्यो त हुनै सक्दैन नि। आखिरमा चाहिँ नि जे पनि दुई हातले बज्छ, ताली त दुई हातले बज्छ नि, एउटा सानो हात होला ठुलो हात होला, त्यति मात्रै हो। त्यहाँदेखि ओलीजीलाई अलिकति आफ्नो स्मरण शक्ति उहाँले अहिले बुझाउनु पऱ्यो, पुरानो क्लिपहरू उहाँले हेर्नु पऱ्यो, पुरानो भिडियो क्लिपहरू उहाँले हेर्नुपर्छ आफ्नै बारेमा।
हजुर, अब डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले रवि लामिछानेलाई बोक्नु भएको छ कि उहाँले काङ्ग्रेस एमाले किन तर्सेको रविसँग भन्नुभयो भने अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि रवि लामिछानेमाथि अन्याय भयो, यो हदै भयो, रातारात सुतिरहेको मान्छेलाई कुदाउने यताउति गर्ने, हामीलाई पनि लाज लागिसक्यो भन्नुभएको छ उहाँले।
मलाई सुशीला कार्कीमा थाहा छ, उनले यो कुनै हालतमा पनि उहाँले चाहिँ यो कानुनी तौरमा भनेको होइन, उहाँले मानवताको तौरमा भनेको हो। हेर्नुहोस्, उहाँ पहिले सुप्रिम कोर्टको चिफ जस्टिस भइसक्यो, उहाँ महिला, उहाँ एउटा माने अलिक वृद्ध भइसकेको हुनुहुन्छ, उहाँमा मानवता छ र जसरी 12 बजी राति उठाएर लग्छन्, सुत्या व्यक्तिलाई दिनभरि केरकार गरेर उठाएर लग्छन्, अरू सबै कुरा छोडौँ, भ्रष्टाचार गरेका छन्, पैसा खाएका छन्, यति लुटेका छन्, यति चेकमा सही भएको छ, त्यो सबै बिर्सेर एउटा व्यक्ति दिनभरि केरकार गरिरहेछ। अब खाना उडाउनु पनि सही सहज भएको छैन होला, अब थाकेर सुत्न गएको छ, ऊ गयो 12 बजी उठाएर चाहिँ लग्छ अन्त भन्दाखेरि शास्ति दिएको ठहरिन्छ। त्यो शास्ति अब के कारण हो त्यो भिन्न छोडौँ, अहिले शास्ति दिएको ठहरिन्छ। र उहाँले जुन सुशीला कार्कीले बोल्नु भएको छ यो चाहिँ नि उहाँले चाहिँ त्यो मानवताको हिसाबले भने, उहाँले कतै पनि फलानु नियम फलानु कानुनको यो दफा यो दफा अनुसार चाहिँ यो गलत भयो भने होइन कि उहाँले मानवताको हिसाबले बोलेको चाहिँ सुशीला कार्कीले दिएको बयानमा चाहिँ नि हामीले यसलाई चाहिँ नि सुप्रिम कोर्टको चिफ जस्टिसको नातामा नहेरौँ, एउटा महिला नेपाली वयोवृद्ध भएको महिलाले आफ्नो यत्रो वर्षको अनुभवबाट चाहिँ नि मानवताको नाताबाट उनले बोलेको हो।
हजुर
त्यो यसमा चाहिँ नि हामीले चाहिँ उहाँले ओहो सुप्रिम कोर्टको चिफ जस्टिस पनि यो बोले भन्दाखेरि हो उहाँको ओहदाले चाहिँ बोलेको होला, तर उहाँको नियम कानुनले बोलेको चाहिँ त्यो होइन, उहाँले मानवताको हिसाबबाट त्यो राम्रो कुरा हो। त्यो हामी पनि त्यही भन्छौँ, किन यस्तो गरेको कारण होला, प्रशासनको कारण होला, तर हामी पनि भन्छौँ सरसरी हेर्दाखेरि जनताले पनि भन्छ कि के गरे यो कति दुःख दियो भन्दा मलाई पनि परेको छ, उनलाई पनि परेको छ त्यो, तर उनले कतै पनि नियम र कानुन मिच्याको कुरा त्यहाँ गरेको छैन,
हजुर, अब रवि लामिछानेको आज छिनोफानो हुने चर्चा पनि छ डाक्टर साहब, किनभने हिजो प्रहरीले सबै प्रतिवेदनहरू बुझायो, आज त्यसलाई चाहिँ सार्वजनिक गर्ने, उनको अनुसन्धानको सबै प्रक्रिया पुरा भएको भन्ने कुरा छ।
उनी अझै थुनामा परे भने के बुझ्ने? अब उनी छुटेर आयो भने उनी शक्तिशाली हुन्छन् अथवा के हुन्छन्?
अब पहिला कुरा त उनलाई अहिले छोड्नु राम्रो हुन्छ, किनभनेदेखि धरोटीमा छोड्ने हो, मेन मुद्दा त चलेकै छैन, अहिलेसम्म खालि सोधपुछ मात्रै भएको छ। कति सोधपुछ गर्ने, कति सोधपुछ गर्ने, 4-4 5-5 ठाउँमा त पुगिसके, सोधपुछ गर्नसम्म गरिसके, अहिलेसम्म के भेटा छैन भनेदेखि भन्नु, क्लियरली भन्नु, रवि लामिछाने निर्दोष रहेछ, भेटा रहेछ भने मुद्दा चलाऊ, तर अब धरोटीमा छोड्नु चाहिँ पर्छ। शास्ति अब व्रत शास्ति दिने हुँदै हुँदैन। सुरु सुरुमा ठिक भए तापनि यो म्याद लम्ब्याइ लम्बाइ अगाडि बढ्नु त्यो ठिक छैन हो। यो सिद्धेपछि अब फेरि सम्पत्ति शुद्धिकरणमा गयो भने त्यो भिन्नै कुरा हो, हेर्नुहोस्, त्यो फेरि अर्को मुद्दा छ।
हजुर
त अहिले यो अहिलेको सहकारीको ठगीको मात्रै विषयमा हो भनेदेखि अब त मेरो विचार धरोटीमा छोडेर गर्नुपर्छ। न तपाईँले भन्नुभयो यो छुट्दाखेरि कोही शक्तिशाली हुन्छन् कि हुँदैनन्।
हजुर
उनलाई चाहिँ नि कुनै विश्वसनीय कानुन, विश्वसनीय न्यायाधीशहरूले, विश्वसनीय अदालतले उनलाई चाहिँ निर्दोष ठहरियो केही वर्षपछि, केही महिनापछि भनेदेखि रवि लामिछाने हिरो भएर आउँछन्, डाउट छैन। यो सबै उनको प्लस पोइन्ट हुन्छ। तर त्यो सबबाट उनीहरू दोषी ठहऱ्यो भने जेलै जान्छन्, त्यो त अर्कै कुरा भइहाल्यो, उनको पोलिटिकल करियर खत्तम हुन्छ।
हजुर। अब अन्त्यमा छौँ डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहले पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, जहाँ गएका छन् यसो हेर्दाखेरिमा त के लाग्छ भने त्यो दृश्य देख्दाखेरिमा होइन राजाकै पक्षमा मान्छेहरू जनता छन् कि भने जस्तो लाग्छ। भोट आउँछ फेरि यी काङ्ग्रेस र एमाले माओवादीलाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरैले स्वागत गरे अहिले दाङ लगायत पश्चिम नेपालको ठाउँहरूमा ठाउँ ठाउँमा राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि लगाए। अब यो गणतन्त्रमा राजाप्रतिको यस्तो सद्भाव, स्नेह, प्रेम जुन देखिन्छ यसलाई कसरी हेर्ने डाक्टर साहब?
मैले पनि त्यो क्लिपहरू धेरै देखेँ, मैले के देखेँ, जेन्युन श्रद्धा र भक्ति मैले देखेँ। त्यो पोलिटिकल विलमा ट्रान्सफर भएको छैन अहिले, तर आम मानिसमा विचार थट त आयो कि राजा नै बरु बेस्ट छ यिनीहरूभन्दा, यिनीहरूले देश डुबाएका छन्, राजाले बरु त्यतिसम्म देश डुबाएको थिएन भने त्यो भावना अहिले मुलुकभरि चलेको छ। र यो भावना is very dangerous, किनभने भावनाले गरेपछि अल्टिमेट त्यसैबाट हो जेन्युन पोलिटिक्स उठ्ने। तपाईँले भन्नुभयो पोलिटिक्समा उनले नै भोट पाउँछ, किन उनको पार्टी छ, इलेक्सन उही लड्छ, राजा लडाएको छैन। राजाको माने सरोगेसीबाट पनि राप्रपा लडायो भन्छ, त्यो उसले मन लाए राजावादी हुन्छ, मन नलाए फेरि उल्टोवादी हुन्छ, उल्टोवादी पनि हुन्छ।
राप्रपाले त्यो थाम्न सक्ने त्यो अभिभावना बोकेको छैन।
त्यसरी हेर्नु, मैले के देख्छु भने राजाको यो हेर्दाखेरि पहिला कुरा त राम्रो त के हुन्छ भने यो पार्टीहरूले बुझुन् कि हामीले के गल्ती गरेछौँ कि जब जनता यत्रो हाम्रो अगेन्स्टमा, कि राजाको फर मात्रै होइन, त्यो यिनको अगेन्स्टमा हो। राजाले यो माथि उठाएको यिनको चाहिँ नि तल गएको हुनाले उनले त्यो बुझेर उनी उठे, जनताको लागि केही गरे भने देखाउन सके भनेदेखि राजाको त्यो बिस्तारै बिलाएर जान्छ। अनफर्चुनेटली त्यो यिनीहरू झन्झन खराब काम गर्दै गए, भ्रष्टाचारमा चुल्लु डुबे, अनियमित काम गर्दै गए, कुशासन दिएर सुशासन दिएन भनेदेखि राजाको त्यो जुन माहौल बन्दैछ, राजाको पार्टी छैन अहिले, राजा पार्टी बनेको पनि छैन, राजा चुप्प लागेको हेर्नु जहाँ पनि बोलेको खास छैन, उनलाई भक्ति र श्रद्धा देखाएका छन्। त्यो माहौल देशव्यापी जब हुन्छ यसमा बुर्लुक्क उम्लेर चाहिँ पोलिटिक्सको ज्वालामुखी फुट्न चाहिँ सक्छ। त्यो बेलामा कसैले सम्हाल्न चाहिँ सक्दैन त्यो बेलामा।
हो, एमालेकै सांसद गङ्गा चौधरीले समेत पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर महसुब सरकार भनेर एउटा आत्मीयता देखाउनु भयो।
त्यसैले
एउटा अहिलेकै सत्ता, अहिलेकै व्यवस्थामा आएकी सांसदले समेत राजाप्रति भक्तिभाव देखाउनु भयो।
हो, त्यो त अहिले घर घरमा राजाकै चर्चा छ हेर्नुहोस्, घर घरमा। त्यसैले यो बारे यिनीहरू चेत्छन्, चेतुन यिनकै फाइदा हुन्छ, त चेतन जनताको फाइदा हुन्छ। चेतन भनेदेखि यो माहौल लाग्ला, एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, त यो त यिनी जति खराब हुन्छन् उति राजा असल देखिन्छन्। राजाले के गर्नु पर्दैन, राजाले कुनै प्रोजेक्ट चलाउनु पर्दैन, राजाले कुनै चाहिँ नि आम्दानी गर्नु पर्दैन, राजाले केही गर्नु, राजा खालि राजा एक्स राजा भनिन्छ त, अब हामी एक्स राजा पनि छोड्यो, अब त राजा भन्छ। अब राजा आफ्नो ठाउँमा बस्यो भने त्यो तराजुमा जति यो तल गयो उति माथि उठ्छ भएको त्यही हो त, हामी कमन सेन्स हो त्यो, त्यही भइरहेको छ।
राजा कहिले पूर्व हुँदैन पनि भन्छन् डाक्टर साहब।
अहिलेसम्म यो पोजिसनमा छ राजा यहाँ, यिनीहरू यहाँ छन्, not very धेरै फरक छैन। तर यिनीहरू झन् झन् खस्किँदै गएपछि यिनीहरू अटोमेटिक राजाले के गर्नै पर्दैन, अब त्यो भएको छ। तर त्यही कुरा यस्तो माहौल बनेपछि चाहिँ त देशलाई बन्यो, अनि त्यो जराक जुरुक चाहिँ नि उठ्न सक्छ। त्यो बेलामा चाहिँ राजा डाइरेक्टली आउन सक्छ। त्यो आयो भने त अलिक चाहिँ नि राजाकै शासन फेरि आउँछ, उपाय नै छैन। तर त्यो चाहिँ नि आउन नदिनुको लागि गणतन्त्र चिचाउँदै हुँदैन। त्यो जनतन्त्र भनेर चाहिँ नि जनताको लागि काम गऱ्यो भनेदेखि त्यो दिन आउँदैन। न गणतन्त्र गणतन्त्र चिच्याउँदैमा त्यो दिन चाहिँ नआउने पनि होइन।
अब आजै दुःखद दिन भन्नुपर्छ, काठमाडौँ महानगरका प्रथम मेयर पीएल सिंहको दुःखद देवासान भएको छ। तपाईँले नजिकबाट चिन्नुहुन्छ कि के छ डाक्टर साहब?
धेरै नजिक चिन्दैन। र पिएलसी मान्छे असल हुन्, पिएलसी मान्छे असल मान्छे हुन्, उहाँ उनी असल मान्छे हुन्, माने उनमा त्यस्तो कुनै दाग त्यस्तो कुनै दोष लागेको होइन। पिएलसी चाहिँ गणेश मान्छे धेरै नजिकै थिए, पछि गएर गणेश मान्छेको अलिकति
पार्टी कार्यालयमा पार्थिव शरीर राखेर आज अन्त्येष्टि गरिएको छ डाक्टर साहब।
यसो पिएल सिंह गणेश मान्छे धेरै नजिकै थिए, अनि पौष्य पुत्र पनि भन्थे उहाँलाई, त्यो जमानामा पौष्य पुत्र पनि भन्थे। तर पछि गएर गणेश मान्छे अलिक फाटो यिनको भएको हो। त त्यहाँ अब यो त पोलिटिकल कुरा थियो होला। त जे होस् उनी पिएल सिंह चाहिँ खराब मान्छे होइन, असल मान्छे हुन्। उनी निधन भयो, दुःख लाग्यो, किन भने यी मान्छेहरू चाहिँ नि हामी दुःख मान्नुपर्ने खालके मान्छे हुन्। एक जमानामा उनले चाहिँ राम्रो रोल खेलेका पनि थिए, गणेश मान्छेको नेक साथ पनि थिए। सो माने हामीले यसमा चाहिँ नि हामीले हो दुःख चाहिँ हामी मनाउँछौँ, दुःख मनाउँछौँ।
अब प्रथम मेयर काठमाडौँ महानगरका अहिले बालेन शाहको चर्चा छ। अस्ति उहाँहरूको नगर दिवस मनाइयो, भव्य कार्यक्रम भयो, तामझाम भयो, उहाँले डोजर सहित एम्बुलेन्स सहितको कार्यक्रम देखाउनु भयो, बेलुका कन्सर्ट भयो, युवाहरूले बालेन शाह भने के भन्नुहुन्छ डाक्टर साहब बालेन शाहलाई अन्तिममा उनको महानगर दिवसको अवसरमा?
बालेन शाहले म के भन्छु भने, बालेन शाहले के भन्छु भने तिम्रो अहिले त्यो सबै गर्ने बेला भएको छैन, त्यो खालको तामझाम देखाउने तिम्रो बेला भएको छैन। तिम्रो काम राम्रो भएको छ त्यतिमै सीमित राख। जनताले त्यो कामबाट प्रभावित भइरहेका छन्, हुँदै गइरहेका छन्, त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ फेरि तामझाम देखाएर जनताको नेगेटिभतिर तिमी नलग। तिमी आफ्नो जसरी काम गर्छौ त्यही काम गर्दै गर्दै तिमीलाई नगर दिवस मनाउनु थियो भनेदेखि सिम्पल के गरे हुन्थ्यो, जे गर्यो तिमीले त्यो नेगेटिभ असर आउँछ। किन त्यहाँ कसलाई पुरस्कार दिएको छ, कसलाई के दिएको छ, यो पैसा दिएको छ, त्यो पैसा, अब हेऱ्यो भने हो पात्रहरू सबै उपयुक्त पात्रहरू छन्, तर त्यो गर्दा फेरि अरू त्यस्ता अरू पनि त पात्रहरू थिए नि त।
हो,
त्यो चित्तमा युगै सन्तुलन, तिम्रो अहिले जो सन्तुलन छ, तिम्रो जो तिमीप्रति मान्छेको सन्तुलन छ त्यो बिग्रिन्छ। यस्तो चाहिँ तिमी नगर, तिमी आफ्नो काम गर्दै जाऊ, राम्रो काम भएको छ, मान्छे चित्त बुझाएका छन्, काठमाडौँको हित गरिदेऊ, तर एकै व्यक्तिलाई हित गर्नु पर्दैन कि एकै व्यक्तिले अर्कोले फेरि किन नगरे भन्ने आउँछ, त्यो नेगेटिभ आउँछ। त्यो तिमी त्यसो नगर। तिम्रो अहिले यो बेला भएको छैन कि चाहिँ त्यस्तो खालको सो देखाउने तिम्रो बेला भएको छैन।
हस् डाक्टर साहब, समय र समाचारलाई धन्यवाद।
Thank you.